टासी देलेक सबैजनालाई, म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफलसँगै केही क्वेसन्स पनि टिपेको छु, आन्सर दिनु पर्यो। आउनुस्, ढिला नगरिकन हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार असार 14 गते, जुन 28 तारिक छेपा चुप्सी अर्थात् टिबेटन पाँचौँ महिना नुन दावाको पनि 14 गते, तिथि चतुर्दशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम पानी खाम, वर्ग खरायो वर्ग परेछ। योग चाहिँ कस्तो छ यो दिनमा भन्दाखेरि योग चाहिँ सा मे, माटो आगो, यो दुईवटा भेट भएको योग परेको छ। दुःख पाउने योग परेको रहेछ। शनिबार पनि 13 गते पनि यही योग थियो भने अहिले 14 गते पनि यही योग परेको छ। दुःख पाउने योग परेको छ। शत्रु सङ्घात पनि हो, त्यस्तोहरू चाहिँ हुन्छ। अनि एकदम दुःख पाएर चाहिँ आफूले सोचेकोहरू पनि नपुग्ने त्यस्तो हुन्छ भनेर चाहिँ योगले बताएको छ। अर्को चाहिँ यो दिनमा ठुइछिन निर्कीबाट के परेको रहेछ भन्दाखेरि छिदाक भनेर परेको छ। छिदाक लानी छिवा होङ। यो छिदाक परेको बेलामा चाहिँ यमराजले चाहिँ हामीलाई लिनु आउँछ अरे, मृत्यु हुनसक्छ भन्ने कुरो नि त राम्रो छैन रहेछ है। अर्को चाहिँ छ्यिज्योरहरू भनेर परेको छ है त। छिदाक पनि परेको छ, छ्यिज्योर पनि परेको छ। छिदाक भनेको चाहिँ यमराजलाई भन्छ। अनि त्यसरी चाहिँ हामी अब मृत्युको अगाडि पुग्नु जानु सक्छ भन्ने कुरा। छ्यिज्योर भनेको पनि एउटा एउटै हो। यहाँनिर के भन्दैछ, ཉིན་གུང उल्लाक ཉིནག ཞག་ཉིན छ्यिज्योर नामला ज्यावा छेठा थाम्जे जेम गुयुस। हामीले यो छ्यिज्योरहरू परेको बेलामा, उल्लाक ཉིན་གུङहरू परेको बेलामा, ཉིནག ཞག་ཉིनहरू परेको बेलामा चाहिँ कुनै पनि सानो ठुलो काम गर्यो भने चाहिँ हामीलाई एकदमै ठुलो हानि हुन्छ भनेर भनेको, गर्नु नहुने रहेछ। अहिले छ्यिज्योर परेको छ, गर्नु हुँदैन। अर्को चाहिँ यो दिनमा नामगो माग भनेर परेको छ। यो माघको बेलामा चाहिँ हामीले मुद्दाहरू लड्नु परेको छ भने पनि, केसहरू हुन्छ नि, त्यस्तो लड्नु परेको छ भने पनि यो दिनमा हामी लड्नु हुँदैन, राम्रो हुँदैन। लामो यात्रा गर्नु नहुने दिन पनि परेको रहेछ। अग्निदेव चलेको रहेछ। फेरि नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो छ, लाछम भनेर नक्षत्र परेको छ। एकदमै चाँडै एकदम राम्रो भनेर चाहिँ भन्दैछ नक्षत्र। नक्षत्र पनि के कस्तो हो बताइदिइहालौँ। यो नक्षत्रको बेलामा चाहिँ हामीले घर गहनाहरू किन्नुको लागि, खेलकुदतिर भागीदारहरू लिनुको लागि, अनि खेतीबारीको कामहरू गर्नु छ भने त्यो कामहरू गर्नुको लागि राम्रो भनेर भनिरहेछ। आफूले चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो काम गर्नुको लागि चाहिँ राम्रो भनेर नक्षत्रले बतायो। तर छ्यिज्योर परेको छ, दुःख पाउने योग परेको छ, छिदाक पनि परेको रहेछ अघि, कुनै पनि ठुलो सानो कामहरू गर्नु नमिल्ने त्यस्तोहरू परेको छ। त्यसैले गर्दाखेरि नगरेको राम्रो हो। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। छेपा चुबिसीमा चाहिँ कपाल काट्यो भने चाहिँ छुक्पो होङ, धनी हुन्छ भनेर भनेको छ। अनि धनी हुन्छ भने त हामीले काटेकै राम्रो नि है। यो भयो योगफल सम्बन्धित कुराहरू। यहाँनिर मैले क्वेसनको आन्सर दिनु पर्दाखेरि सुरुमा चाहिँ पेम्बा तामाङ भनेर हुनुहुँदो रहेछ। मेरो छोरालाई पनि के कस्तो छ यो पालि? 2060 साल माघ 4 गतेको हो। मेरो छोरा अलि सन्चो छैन, पेटहरू दुख्ने भइराखेको हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको छोरालाई केही पनि छैन, भेडा वर्ग रहेछ, पानी खाम रहेछ, आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ, अधिकार पावर राम्रो छ, भाग्य राम्रो छ, सातु पनि राम्रोसँगले बस्छ, नौ ग्रह पनि चलेको छैन रहेछ, ठुलो ग्रह पनि चलेको छैन, धार्मिक ग्रह चाहिँ चलेको रहेछ। सपना नराम्रो देख्ने हो त्यस्तोहरू हुन्छ, अनि पेटहरू पनि दुख्ने ओर्ने हुन्छ है। त्यसको लागि चाहिँ अब बोटीहरू लगाइदिनुहोस् न, बोटी लगाइदिनु भए हुन्छ। दोस्रो चाहिँ सानो माया तामाङ, लोपेनला, मेरो छोरा 2050 साल 6 महिना 3 गते स्याटरडे राति 12:30को यो वर्ष के हुन्छ, दशा ग्रह भाग्य विवाहको लगन के कस्तो छ बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। तपाईँको छोरा त चरावर्ग रहेछ नि, अघि चरावर्ग रहेछ, पानी खाम रहेछ। अनि तपाईँले भाग्य भन्नुभयो, भाग्य पनि राम्रो रहेछ। लकी नम्बर 7 परेको छ, 7 नम्बर रातो कलर फाप्छ, इष्टदेव डोल्मा हो। तर चरावर्गलाई चाहिँ शिष्यको ग्रह चाहिँ चलेको छ, चतुर्घात ग्रह चाहिँ चलेको छ। आयुमा पनि ठुलो बाधा छ, दोष छ, स्वास्थ्यमा मध्यममा छ, अधिकार पावर राम्रो छ, भाग्य पनि राम्रो छ, सातु हराउने रहेछ, अलिक तर्सिने डराउने त्यस्तो चाहिँ हुन्छ। तपाईँले अनि भाग्य भन्नुभयो, भाग्य राम्रो छ। अब दशग्रह भन्नुभयो, दशग्रह त चलेको छ। विवाहको सोध्नुभयो, विवाहलाई पनि अब गर्दा त हुन्छ, तर योपालि चाहिँ शिष्यको ग्रह चलेकोले गर्दाखेरि नगरेकै राम्रो हो। ङावाङ भनेर चाहिँ हुनुहुँदो रहेछ, सोनाम पनि भनेर रहेछ, दुईवटा च्यानल छ कि क्या हो।
दुई चार चोटि नै क्वेसन गर्नुभएको रहेछ। टासी देलेक लोपेन ला, 2050 साल कार्तिक 9 गते बिहान 6 बजेको मेरो हेरिदिनुहोस् न, थुक्जे छे भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँ पनि सेम चरावर्ग नै हो, छुखाम मेवा धुनमार हो, यिदाम डोल्मा हो। तपाईँलाई सिसे ग्रह चलेको छ। तपाईँको चोकदेल राम्रो छैन, बिल्कुल पनि राम्रो छैन। तपाईँ यात्राहरू पनि धेरै नगर्नुहोस्, आयुमा ठुलो दोष छ। त्यसको लागि चाहिँ तपाईँले छेमामाको सुङ्गाहरू अलिक साक्षी गर्नुहोस्, आयुको पाठहरू पढ्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यमा मध्यममा छ, अधिकार पावर र भाग्य राम्रो छ, तर सातो चाहिँ हराएको छ तपाईँको। तपाईँलाई टेन्सन बढी हुने, अल्छी लाग्ने, केही गर्नु मन नलाग्ने, भन्यो भने पनि कस्तो अनौठो लाग्ने त्यस्तोहरू हुन्छ। अनि घुमिक र धुर्मिक चलेको छैन तपाईँलाई। पूर्ण तामाङ, लस्सो लोपेन ला, मेरो आन्सर त तपाईँले दिनु भएन, प्लिज मेरो पनि सुनिदिनुहोस् न। म 1988 गरुड वर्ग, मेरो खाम भाग्य एकपल्ट भनिदिनुहोस् न। अनि बादिन परेको बेला लुङ्ता लगाएछ घरमा, तपाईँको भिडियो हेरेर थाहा भयो, अब के गरौँ भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। मैले तपाईँहरूको सबैजनाको क्वेसनको आन्सर चाहिँ सकेसम्म चाहिँ दिइरहेको हुन्छु, तर कतिजनाको चाहिँ छुटिन्छ नि त। किन भन्दाखेरि मैले हर भिडियोमा हजुरको क्वेसनको आन्सर दिनु थालेँ भने मेरो भिडियोको त्यति उयो हुँदैन। मेरो भिडियो भनेको चाहिँ मेन चाहिँ योग फलको विषय लिएर हो, तर पनि तपाईँहरूले क्वेसन गर्नुहुन्छ, मैले त्यसको आन्सर अब दुई चारवटा भिडियो अथवा चार पाँचवटा भिडियो पछि चाहिँ मैले त्यसरी आन्सरहरू दिन्छु। कसै भिडियोमा चाहिँ मैले एक दुई दिनमै दिइहाल्छु, कोहीमा चाहिँ अब आज पनि दिन्छु, भोलि पनि दिन्छु, त्यसरी दिन्छु तपाईँहरूको आन्सर। अनि त्यसरी दिँदाखेरि कतिको छुटेको पनि हुनसक्छ नि त, त्यसरी तपाईँको पनि छुट्यो होला। तपाईँ साखाम रहेछ, माटो खाम रहेछ, डुग्लो त भइहाल्यो। तपाईँको मेवा 3 नम्बर पर्यो, लकी नम्बर 3। तपाईँलाई निलो कलर फाप्छ, इष्टदेव तपाईँको वज्रसत्व। डुग्लोलाई योपालि ग्रह छैन। आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ, अधिकार पावर राम्रो छ, भाग्यमा चाहिँ दोष छ। सातो पनि राम्रोसँगले बस्छ, नौ ग्रह धुर्मी ग्रह तपाईँलाई चलेको छैन। खालि तपाईँलाई दोष भनेको चाहिँ भाग्यमा दोष छ, अरू सबै राम्रो छ। अनि लुङतार चाहिँ तपाईँले नहेरिकन लाउनु भएछ, भादेन परेको दिनमै लाउनु भएछ, तपाईँले त्यो भन्नुभयो होइन। अब त्यो लुङतारलाई चाहिँ तपाईँले निकालिदिनुहोस्, निकालेर चाहिँ जलाइदिनु भयो हुन्छ। फेरि अर्को लाउनुहोस् न, अर्को राम्रो दिन पारेर लाउनु भए हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले लुङदारहरू लाउनु हुँदाखेरि चाहिँ सबैजनाले लुङदार लाउनु हुँदाखेरि चाहिँ बादेन परेको छ कि छैन त्योहरू हेर्नुहोस्। आफूले पनि यसो अब त त्यो लोथोहरू किन्नुहोस् न, यो हाम्रो बुद्धिस्टको पात्रो हुन्छ नि, त्योहरू अब किन्नुभयो हुन्छ नि त। त्यो किनेर यसो बादेन परेको छ कि छैन हेर्नुभयो हुन्छ नि त। बादेनको सजिलो हुन्छ, यसरी त्यो लुङदारको नक्सा देखाएको हुन्छ होइन, झन्डाको नक्सा देखाएको हुन्छ, त्यसमा क्रस देखाइदिएको हुन्छ, त्यतिले बुझिहाल्छ नि। सबैजनाले हेरेर मात्रै लाउनुहोस्। याङजी शेर्पा, मेरो श्रीमानको नि हेरिदिनुहोस् न, बिरामी भइरहन्छ, कुन पूजा गर्दा राम्रो हुन्छ? 2038 साल 9 महिना 16 गतेको हो भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको श्रीमान चाहिँ फलाम खाम चरावर्ग रहेछ। चरावर्ग भनेपछि सिसेको ग्रह चलेको छ नि त अहिले त, यार सी मार्ने भनेर चाहिँ भन्छ। हजुरको श्रीमानलाई चाहिँ अलिक ठुलो नै त्यस्तो अब छ भनौँ न। यसको लागि पूजा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सिसे भनेर नै पूजा छ, सिसे नै भन्छ पूजाको नाम। ग्रह त सिसे भयो भयो, पूजाको नाम पनि सिसे भनेर छ। सिसे ग्रह मन्चाउने पूजा हो, त्यो पूजा गर्नु लाउनु भयो हुन्छ। अनि हेर्नुहोस् है त, लकी नम्बर 1 पर्यो, सेतो कलर फाप्छ, इष्टदेव चेन्रेसिग हो। आयुमा पनि ठुलो बाधा छ। अब आयुको पाठ पनि गर्नु लाउनुहोस्। हामीले क्षेत्र पनि गर्नुपर्छ भने आयुको पाठ हुन्छ नि त, त्यो पनि गर्नु लाउनुपर्छ। छे ढुसी गर्नु पऱ्यो नि त अघि। अनि स्वास्थ्यमा चाहिँ राम्रै छ। खासमा भने बिरामी भएको कारण चाहिँ सिसे ग्रह चलेकोले गर्दाखेरि भएको, नत्र भए स्वास्थ्यमा त राम्रै देखाएको छ नि त। अधिकार पावर बिल्कुल छैन, भित्र आत्मबल हुन्छ नि, त्यो बिल्कुलै छैन रहेछ हो, त्यसै कारणले पनि बिमार भएको। भाग्य चाहिँ राम्रो छ, सातो पनि हराएको रहेछ। तर्सिने, डर लाग्ने, एकदमै जिउ भारी हुने, टेन्सन हुने त्यस्तो हुन्छ है। नौ ग्रह पनि चलेको रहेछ, धार्मिक ग्रह पनि चलेको छ, सपना पनि बिग्रेर देख्ने त्यस्तो हुन्छ। ग्रह चाहिँ चलेको रहेछ, पूजा गराउनुहोस् न। सिसे ग्रहको पूजा सिसे नै भनेर छ, त्यो गर्नुभयो हुन्छ। नत्र भए घ्याप्सी गरिदिनु भयो भने पनि हुन्छ। घ्याप्सी गर्नुभयो भने तपाईँहरूलाई पनि गराउनु सक्छ नि त। तपाईँको अब घर परिवारमा को को हुनुहुन्छ उहाँहरूलाई पनि गराउनु सक्छ। घ्याप्सी गरिदिनु भयो भने सबैको ग्रह जान्छ। अनि बुट्टी पनि लगाइदिनुहोस् हजुरको श्रीमानलाई। हिरामाया लामा, हजुरले टिबेटन महिना राख्नुभयो र सबै थाहा भयो, अब बार पनि जान्न मन छ, राखिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ।
अब टिबेटन महिना मैले भनिरहेको छु, किन भन्दाखेरि सागा दावामा अलिकति विवाद भइरहेको थियो नि त। सागा दावा कतिले 15 दिन मात्रै भन्ने त्यो बढी भनिरहेको थियो। सागा दावा चाहिँ 15 दिन मात्र होइन है, महिनाभरि नै हो सागा दावा भनेर चाहिँ त्यो बताउनुको लागि महिना पनि बताउनु थालेको हो नि त। अब त्यस्तै अब हजुरहरूलाई जान्नु इच्छा बारको पनि हुँदो रहेछ, म बताइदिइहाल्नु पर्यो। निमा दावा मिक्पार ल्हाक्पा फुर्बु पासाङ पेन्पा। निमा आइतबार, दावा सोमबार, मिक्मार मङ्गलबार, ल्हाक्पा बुधबार, फुर्बु बिहिबार, पासाङ शुक्रबार, पेन्पा शनिबार। यसरी चाहिँ भन्छ। फेरि दोहोऱ्याएर दिन्छु है त। निमा दावा मिक्पार ल्हाक्पा फुर्बु पासाङ पेन्पा। यो भिडियोमा चाहिँ यति नै बताउनु पर्यो। हजुरले जतिजनाले पनि भिडियो हेर्नुहुन्छ लाइक गर्नु, सबैजनाले कमेन्ट पनि गर्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। यति भन्दै आजलाई म लोपेन टेसी चोपेल बिदा चाहे। हस्त, धन्यवाद।